हल्ला चाहिँ सुन्नुपर्छ है त। तपाईहरुको हल्ला अनि जोरदार ताली सुन्नै पर्छ। अब हामी स्वागत गर्दैछौँ, यो हाम्रो गेटबाट भित्र प्रस्थान गरिसक्नु भएको छ आजको अतिथि कलाकारलाई हामी अब स्वागत गर्दैछौँ र यस कार्यक्रमको हाम्रो आयोजकज्यूहरूलाई म मञ्चमा आइदिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु र पारीबाट हात हल्लाएको मैले देखिसकेको छु। अब हामी यो मञ्चमा पाउँदैछौँ आजको अतिथि कलाकार, तपाईँ हामीले सर्वाधिक रुचाएकी गायिका, जसले बच्चादेखि वृद्धसम्म अत्याधिक तपाईँलाई झुमाउनका निम्ति, नचाउनका निम्ति आउँदै हुनुहुन्छ ज्योति मगर। एकचोटि कन्टिन्यू हल्ला चाहिँ जोरदार ताली फेरि ताली बजाइरहनुहोस् न, हल्ला गरिरहनुहोस्। यो हल्लाले फेरि दिदीलाई पुग्दैन। र युवा साथीहरू हल्ला बजाउनु पर्छ जोरसँग। यहाँ विशेष त रुकुम जाजरकोटका साथीहरू हुनुहुन्छ, कृपया अत्याधिक हल्लासहित अब हामी बोलाउँदैछौँ र हाम्रो डान्स अफ डान्सहरूका साथीहरू तयारी अवस्थामा रहिदिनु होला। म तपाईँहरूको प्रस्तुतिलाई जोडिहाल्नेछु र हामी स्वागत गर्ने क्रममा छौँ। हाम्रो आयोजक कमिटीका साथीहरू, युवा साथीहरू, यसै गरी हाम्रो सुरक्षाकर्मीज्यूहरूले हाम्रो आजको अतिथि कलाकारलाई ल्याउँदै हुनुहुन्छ। यहाँनिर थोरै बाटो खाली गरिदिनु होला पनि भन्न चाहन्छु। र विशेष त हामी तपाईँहरूको आजको यो विशेष रमाइलो घडीमा अझै रमाइलो बनाउनका निम्ति सर्वाधिक रुचाएकी गायिका ज्योति मगरलाई पाउँदैछौँ। कृपया एकचोटि हल्ला है, हल्ला गर्नुहोस् न, तपाईँहरूको हल्लै आउन। र विशेष त अत्याधिक रमाइलो रहनेछ। हाम्रो सुरेश गिरी दाई एकदम ढाका टोपी ढल्काएर मजाले हाम्रो अतिथि कलाकारलाई लिएर आउँदै हुनुहुन्छ। यसै गरी हाम्रो किसन थापा दाईलाई पनि मैले देखिरहेको छु। यसै गरी हाम्रो यस कार्यक्रमका व्यवस्थापक दिल्ली परिवार, यसै गरी हाम्रो युवा साथीहरूले उहाँहरूलाई ल्याउँदै हुनुहुन्छ। एकचोटि जोरदार तालीसहित हल्ला गरिदिनुहोस्। नवीन दाई गीत छ भने गीत बजाइदिनुहोस्, छैन? र आजको अतिथि कलाकार अत्याधिक सर्वाधिक रुचाएकी गायिका हाम्रो ज्योति मगर दिदीलाई अब हामी यो मञ्चमा स्वागत गर्दैछौँ र हाम्रो कार्यक्रमका व्यवस्थापक दिल्ली परियारज्यू, यस कार्यक्रमका संयोजक निरज राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र विशेष त अब भने अत्याधिक रमाइलो रहनेछ, एकचोटि हल्ला सुनाउ त हजुर। र दिदीलाई स्वागत सँगसँगै विशेष सम्मानका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ र दिदीलाई खाता लगाई स्वागत गरिदिनका निम्ति यस कार्यक्रमका संयोजक निरज राणा, यसै गरी यस कार्यक्रमका व्यवस्थापक दिल्ली परियारज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब भने सुरक्षा अत्याधिक कडा रहनेछ। हाम्रो सुरक्षाकर्मीज्यूहरू आइसक्नु भएको छ र हाम्रो विशेष सुरक्षाका निम्ति हाम्रो ढाका टोपी ढल्काएर मेरो प्यारो दाइ सुरेश गिरी आइसकेपछि अब चिन्तै छैन। अब पनि हामी अत्याधिक रमाइलो गर्नेछौँ, एउटा प्रस्तुति जोड्नेछौँ। दिदी एकैछिन अगाडि आइदिनु पर्यो, अझै बाहिर छन् भन्ने मैले सुनिरहेको छु। तपाईँले हेर्नका निम्ति रुकुमबाट, जाजरकोटबाट धेरै टाढा टाढा आउनु भएको छ अरे। तपाईँहरू एकैछिन रेस्ट गर्नुहुनेछ, त्योभन्दा कोही छुटेका आइहाल्नुहुन्छ कि त्यहाँ पहाडी बसेका पनि आइहाल्नुहुन्छ कि तपाईँका थोरै दुई शब्द चाहन्।
नमस्ते रिम्ना, हामी आइसकेको छौँ, अलिकति ढिला भयो, सो सरी, किनकि आज फ्लाइट अलिकति डिले पनि थियो। फाइनल्ली आइपुग्यो। अब एकछिन सबै दुःख सुख बिर्सेर रमाइलो गर्नुपर्छ। जो जो बाहिर हुनुहुन्छ भित्र आउनुहोस्, जो जो भित्र हुनुहुन्छ तपाईँहरू यसो मुड बनाएर चार्ज हुँदै गर्नुहोस् है त। Thank you.
केही छिनमा अत्याधिक रमाइलो रहनेछ। र यस कार्यक्रममा मैले आयोजकबाट हाम्रो दिल्ली परिवार दाईबाट एउटा यहाँनिर मैले सूचना पाएको छु र त्यो सूचना भनिदिनका निम्ति आदरणीय सरज्यूलाई म अनुरोध गर्न चाहन्छु। पत्रकार हाम्रो प्रेमजीले म केही भन्छु भन्नुभएको छ। या विशेष त नगरपालिकाबाट तपाईँहरूलाई विभिन्न सन्देशमूलक चिजहरू पनि हामीले प्रस्तुत गर्नेछौँ र हाम्रो पत्रकार प्रेम सर कृपया तपाईँका ती दुई शब्दहरू पनि दिनुहोला।
धन्यवाद सञ्चालकज्यू। सबै सन्चै हुनुहुन्छ? नमस्ते सबैजनालाई। मलाई त चिन्नुहुन्छ होला नि होइन? रमाइलो भइरहेछ जे होस् होइन महोत्सव। हामी यो महोत्सव सँगसँगै जसरी आज हामी एउटा साङ्गीतिक माहौल बनाइरहेका छौँ, यो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि, यहाँका पर्यटकीय सम्भावनालाई प्रवर्धन गर्नको लागि जसरी हामीले आज तपाईँहरूको बिचमा यो जसरी महोत्सव सञ्चालन भइरहेको छ 20 गतेसम्म, त्यस अन्तर्गत त्यसलाई सँगसँगै हामीले एउटा सचेतना के पनि फैलाउन खोजिरहेका छौँ भन्दाखेरि जसरी आज हरेक युवाहरू, प्रत्येक युवाहरू आज कुलतर्फ गइराख्नु भएको छ, लागु औषध दुर्व्यसनतर्फ फसिराख्ने अवस्था भइरहेको छ। काहीँ न काहीँ यो हामीभित्र जनचेतनाको कमीले गर्दाखेरि यसलाई आज यो भइरहेको कि भन्ने हामीलाई महसुस भएको हुनाले भेरी नगरपालिकाको कार्यक्रम अन्तर्गत लागु औषध दुर्व्यसन नियन्त्रण तथा रोकथाम कार्यक्रम अन्तर्गत सांस्कृतिक सचेतनामूलक कार्यक्रम हामी यहाँको बिचमा प्रस्तुत गर्नेछौँ। यहाँको बिचमा भोलिदेखि सडक नाटक सम्भवतः हामीले वक्तृत्व कला प्रतियोगिता र लोकदोहोरी प्रतियोगिता योसँग सम्बन्धित रहेर लोकदोहोरी प्रतियोगिता पनि यहाँहरूको बिचमा राख्ने हामीले जमर्को गर्नेछौँ। तसर्थ त्यही कुरा यहाँहरूको बिचमा राखेँ र अन्तिममा म प्रेम विश्वकर्मा, मेरो घर यहीँ 1 नम्बर वडामा पर्छ, म मिडियामा काम गर्छु, युवा अभियन्ता। धन्यवाद।
वाउ, दिल्ली दाई, भोलि त अझै रमाइलो रहनेछ। मैले त गायिकाको मात्रै नाम भनेको थिएँ, यो कार्यक्रममा तपाईँहरूका निम्ति उहाँहरूले भनिसक्नुभयो अत्याधिक सन्देशमूलक चिजहरू पनि रहनेछ। र मैले यहाँनिर मेरो प्यारो भाइ धनराज फोटोग्राफर जो रुकुमको हुनुहुन्छ, तपाईँहरूलाई यति तपाईँहरूको घरमा विवाह, पूजा, पार्टी, व्रतबन्ध, यसै गरी तपाईँको बर्थडेमा थोरै राम्रो राम्रो फोटोहरू कैद गरिहालौँ, भिडियो खिचिहालौँ भनेपछि तपाईँकै रुकुमको मान्छे हुनुहुन्छ धनराज फोटोग्राफर भाइलाई सम्झनु होला भन्दै अबको पालमा भने कसलाई बोलाउने हो हजुर? दिदीलाई फेरि यति हल्लाले पुग्दैन, अलिक चाहिन्छ। अब भने कसलाई बोलाउने हो जाजरकोट? अब भने कसलाई बोलाउने हो रिम्ना? अझै हल्ला पुगेन। अब म फिक्स बोलाउने हो, तर हल्ला चाहिँ चाहिन्छ है। अब भने कसलाई बोलाउने हो रिम्ना? अझै पुगेन। म ज्योति भन्छु, तपाईँले मगर भन्नु होला, हुन्छ? यसै सँगसँगै बोलाउनु पर्छ। हेलो, म ज्योति भन्छु, तपाईँले मगर भन्नु होला, ठुलो स्वरमा, हुन्छ? हल्ला गर्नु होला फेरि, यदि नगर्नु भयो भने म बोलाउने छैन। रेडी हुनुहुन्छ? हल्ला सुनाउन एकचोटि हजुर। ल सोल्टा सोल्टीहरू रेडी हुनुहुन्छ? ल रेडी, 3 2 1। ज्योति ज्योति ज्योति। वाउ, यसै जोरदार तालीसहित हल्लासहित प्रस्तुतको निम्ति आमन्त्रित गरौँ आजको अतिथि कलाकार सर्वप्रिय गायिका, सर्वप्रिय गायिका ज्योति मगरलाई म बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। प्रस्तुति सँगसँगै यो हावाहुरीले मार्ला जस्तो गरिरहेको छ। आफ्नो सुरक्षा गरिदिनु होला कृपया। ओहो, समस्या भइहाल्यो, के गर्छौ तिमी दाइ? कृपया नआत्तिनु होला है त, कृपया नआत्तिनुहोस्, केही पनि हुने छैन। हामी तपाईँसँग रमाइलो त गर्नेछौँ। कृपया हाम्रो साथीहरू यो जस्ता तस्ता उडाउन सक्छ, कृपया अलिकति सुरक्षामा रहिदिनु होला पनि भन्न चाहन्छु। र हामीलाई हाम्रो यो तपाईँहरूको बालबच्चाहरूलाई कृपया जथाभावी रूपमा नछोडिदिनु होला पनि भन्न चाहन्छु, किनकि चोटपटक लाग्न सक्छ। तसर्थ आफ्नो बालबच्चाहरूलाई यो हावाहुरी चल्दै गर्दा मजाले आफूसँग राखिदिनु होला। ओहो, अलिकति यो गाह्रो गाह्रो भइरहेको छ। विशेष त तपाईँहरूसँग हामी अझै रमाइलो गर्न मन त लागिरहेको छ, तर के गर्नु, यो हावाहुरीले सताइरहेको छ। हामी यस्तै तल जाउँ, तिमीलाई यस्तै तल, यस्तै तल।
निरज राणा मात्रै बाँकी, अरू सबै कता गयो थाहै छैन। ओ निरज राणा, उहाँ चाहिँ आयोजक समितिको
हामी यतिखेर अडिगिरहनुपर्छ। हावाहुरी लाग्नु, पानी पर्नु प्राकृतिक हो, यतिखेर स्वाभाविक नै हो, आत्तिनु पर्दैन। अब यो फालिसकेपछि त पछि त खुल्ला हुन्छ, टिकट काट्नु पर्दैन। बाहिर बस्ने दाइभाइहरू पनि आउँछन्, सजिलो हुन्छ त्यो होस्। अब रात पर्दै धमाका मचाउँदै गर्ने हुन्छ।
तपाईँबाट भन्नुपर्ने केही छ?
केही छैन, अब यो हावाहुरी लाग्नु अलिअलि यस्तो हुनु स्वाभाविकै हो। नआत्तिएर सुरक्षितसँग बस्न म आग्रह गर्न चाहन्छु।
ल धन्यवाद है त, धन्यवाद है त। तनावग्रस्त भयो है गाइज। ज्योति मगर स्टेजमा टेक्न बित्तिकै एकदम तनावग्रस्त भयो कि यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ है त। पुरै पुरा पुरा
Hello check, hello hello check, hello.
सुरक्षाकर्मीहरू पनि तैनात हुनुहुन्छ। अब हावाहुरीलाई सुरक्षाकर्मीले पनि के नै गर्ने हो र है सर?
अलिकति यो मौसमले हामीलाई धेरै कुराबाट ठगिरहेको छ, तर पनि हामी जाजरकोटवासीले रमाइलो भने पक्कै गर्नेछौँ। कृपया मैले तपाईँलाई भनिरहेको छु, तपाईँहरूले यो हावाहुरी चल्दै गर्दा आफ्ना ती बालबच्चाहरूलाई जथाभावी रूपमा नछोडिदिनु होला।
अब हावाहुरी थन्किसकेको छ।
यो जस्ता पाता उडाएर चोटपटक लाग्न सक्छ, तसर्थ त्यस्तो नगरिदिनु होला पनि भन्न चाहन्छु। र अब भने हामी प्रस्तुतिका निम्ति जोडिहाल्छौँ। कृपया यहाँ धेरै बोल्ने समय छैन, हावाले धोका दिइरहेको छ। म दिदीलाई आफ्नो प्रस्तुतिका निम्ति अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो सुरक्षाकर्मीज्यूहरू यहाँ यो मञ्चमा अलिकति थोरै सुरक्षा प्रदान गरिदिनु होला। र अहिले भने म दिदीलाई फेरि पनि सम्मान प्रस्तुतिका निम्ति आमन्त्रण गर्न चाहन्छु। एकचोटि फेरि पनि हल्ला गरिदिनु साथीहरू।
ज्योति मगर स्टेजमा आउन बित्तिकै हावाहुरीले फेरि पनि आक्रमण गरिरहेको छ गाइज है।
हेलो हेलो हेलो, कस्तो डर लाग्यो है। एउटा कुरा चाहिँ राम्रो भएछ, अब टिकट काट्नु परेन, बाहिर कुन भित्र आउनुहोस्। ओ my God, अब यस्तो भयो भने त मुड बिग्रिहाल्छ नि, होइन त? फेरि मुड बनाउन चार्ज हुन एकछिन टाइम लाग्छ। र सबभन्दा पहिला रिम्ना बजारमा मलाई बोलाउनु हुने आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्यारो भाइ दिल्ली भाइ यो मेलाको व्यवस्थापक हो कि के हो तिमी? व्यवस्थापक हो? संयोजक निरज राणा भाइ र हाम्रो मेला व्यवस्थापक एसके शर्मा लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हेर्नुहोस्, जस्तो सुकै परिस्थिति आए पनि जिन्दगी हो, अगाडि बढ्नुपर्छ, मुभ अन गर्नु परि नै हाल्छ है। तपाईँहरू सबैजनालाई थाहा छँदैछ। र जाजरकोट अझ विशेष गरी रिम्ना अस्तिको भूकम्पले सबैभन्दा धेरै क्षति, जनधनको क्षति भएको ठाउँ हो। त्यसले गर्दाखेरि यो भूकम्पमा ज्यान गुमाउनु हुने सम्पूर्ण महानुभावप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र जसले आफ्नो घरहरू गुमाउनु भएको छ सबै सबैप्रति नै मेरो एकदमै हुन्छ नि धेरै धेरै नै दुःख संवेदना व्यक्त गर्दछु। र तपाईँलाई एउटै कुरा भन्छु होइन, जन्मिसकेपछि मृत्युसम्मको त्यो बिचको यात्रा एकदमै सङ्घर्षमय छ। कति बेला के हुन्छ भन्ने कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि दुःखको कुरालाई बिर्सिने र खुसी हुने प्रयास चाहिँ जहिले पनि गर्नुपर्छ। त्यसैले एकछिन हामी खुसी हुने प्रयास गरौँ है त, हुन्छ? अब म धेरै बोल्दिनँ, म सिधै गीत सुरु गर्छु। साँझ पख भोटीमा छिरेको, साँझ पख भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुक्कै, कान्छी मुसुकै, सँगसँगै गीत गाउँ है त। कान्छी मुसुकै, कान्छी मुसुकै। अब कान्छीले त्यसो भनेपछि हामी जस्तो राम्रो राम्रो हो राम्रो राम्रो कान्छीको लाइन के हुन्छ त? नाकफुली टोलके कुटिले, नाकफुली टोलके कुटिले, सोल्टी राजा तीन प्यागमै फिलिले, बैसा हरलक्कै सोल्टी सरलक्कै, बैसा हरलक्कै सोल्टी सरलक्कै। अब पैसा हर्लक्कै भन्छ, तपाईँहरू सोल्टी सरलक्कै भन्नु ल। हे पैसा हरलक्कै, हे पैसा हरलक्कै। ओके, सिगार सिगी कान्छी मुसुकै। कान्छी मुसुकै, हे पैसा हरलक्कै, जाजरकोटको सोल्टी सरलक्कै। Okay, I love you Soaltee. के छ बेबीहरू, ठिक छ? ओके, अब चाहिँ अर्को गीत है त। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ त? ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। ओके, एक लट चोलीभित्रको जप्ने गाइदिउँ है त। बुद्धिसागर बसाले लेखेको ट्र्याक ल।